डे टु डे भनौँ अथवा चाहिँ मतलब समय समयमा के कस्तो गतिविधि भइरहेछ, आयोगको चाहिँ भूमिका के छ, आयोगले गर्नुपर्ने हामीले थप चाहिँ के के गर्नुपर्ने भन्ने विषयमा एउटा चाहिँ अभिभावकले चाहिँ आफ्नो चाहिँ बच्चाहरूलाई चाहिँ सोध्ने विषय हो। तर चाहिँ व्यवहारिकताले चाहिँ छोडेको अवस्था छ। इभेन कर्मचारीको दरबन्दी हामी सबैलाई अवगत नै भइसकेको छ। एउटा संवैधानिक आयोग भनेछ, जम्मा तपाईँको 5वटा कर्मचारी छन् मुस्लिम आयोगको कुरा गर्दाखेरि। सहसचिवलाई सचिवको दरबन्दी छ भने पहिला दुईवटा उपसचिव भएको ठाउँमा अहिले एउटा उपसचिव, दुईवटा शाखा अधिकृत, दुईवटा नासु र एउटा चाहिँ लेखापाल, बाँकी सम्पूर्ण चाहिँ करारको कर्मचारी छन्। त्यस कारणले एउटा आयोग चाहिँ यो 5वटा कर्मचारीले चलाउनु कतिको चाहिँ यो न्यायोचित कुरा हो, हैन। अर्को कुरा, मन्त्रालयले यो विषयमा चासो नराख्नु र हामीले पटक पटक हामी आउँदाखेरि चाहिँ दरबन्दी बढी थियो, दुईवटा सचिव र 8वटा नासुको दरबन्दीमा स्वाट्ट घटाइयो। हामीले चाहिँ जबकि सुरुदेखि नै हामीले चाहिँ विशिष्ट श्रेणीको माग गरिरहेछौँ। किन माग गरिरहेछौँ भने त्यो विशिष्ट श्रेणी भयो भने चाहिँ त्यो हाम्रो घरको मान्छे हुने होइन, होइन, हाम्रो घरको कर्मचारी हुने होइन। त्यो एउटा चाहिँ त्यो आयोगको भूमिकालाई मजबुत हुने किसिमले आयोगको जुन प्रकारको चाहिँ एउटा चाहिँ अहिले चाहिँ मनस्थिति छ भनौँ अथवा चाहिँ विभिन्न मन्त्रालयमा हेर्ने दृष्टिकोण जुन छ भनौँ अथवा अहिलेको जुन सचिव भनिएको छ उहाँ सहसचिव हो र सहसचिव र सचिवको प्रोटोकल मिल्दैन। कतिपय कुरामा प्रोटोकल नमिलेपछि उहाँहरूले भन्ने हामीले जति भने तापनि भन्ने कुराहरू चाहिँ एउटा चाहिँ क्लियरली भन्न सक्नुहुन्न, होइन। काहीँ न काहीँ चाहिँ एउटा चाहिँ डिफ्रेन्स छ नि त, प्रोटोकल डिफ्रेन्स छ। त्यस कारणले र अहिले भएका हाम्रो चाहिँ मानव सचिवको कुरा गरौँ, यदि विशेष श्रेणी भएको भए विभिन्न चाहे त्यो गृह मन्त्रालय होस्, अर्थ मन्त्रालय होस् या सङ्घीय मन्त्रालय होस्, यी सचिवहरूलाई पनि एउटा के हुन्छ भने हामी पनि भोलि चाहिँ सरुवा भएर आयोगमा जान सक्छौँ। त्यस कारणले त्यो आयोगलाई हेर्ने दृष्टिकोण पनि चेन्ज हुन्थ्यो। आयोगलाई पनि अलिकति चाहिँ बलियो बनाउनुपर्छ, आयोगको उद्देश्यलाई पूर्ति गर्नुपर्छ।
हाम्रो आयोगको कर्मचारीहरूलाई चाहिँ हैन दोस्रो दर्जाको जस्तो गरिदिने हैन, हामी आयोगका के अरे पदाधिकारीलाई त छँदैछ हैन, त्यस्तो भयो भने तपाईँको के हो भने स्वाभाविक रूपले अझै पनि विभेद नगएको हो कि भन्ने चाहिँ तपाईँको आउँछ। त्यस कारणले हामीले धेरै कुराहरू गर्दैनौँ हामी। अब हाम्रो आयोग पनि संवैधानिक हो हैन, इन्डिपेन्डेन्स हो, यो सरकारको चाहिँ एउटा निकाय हो। यो मार्फत गर्न पर्ने जति पनि कामहरू छन् ती कामहरू चाहिँ सहज रूपले सहजीकरण र कार्यान्वयन भइदियो भने हामी सबै आयोगहरू चाहिँ खुसी नै हुनेछौँ जस्तो लाग्छ।
यदि सिफारिस ठिक छैन भने किन ठिक छैन भनेर हामीलाई फेरि फिर्ता जाओस् र गरेका संवैधानिक आयोगले गरेका सिफारिसहरूलाई यो छलफलको विषय पनि बनोस्, संसदमा छलफलको विषय पनि बनोस् र त्यो कार्यान्वयनमा जाओस् भन्न चाहन्छु। र यहाँ अहिले भर्खर हामीले एउटा सुन्यौँ, अब यहाँ हाम्रो एउटा त्यो के अरे सिफारिस अहिले क्याबिनेटमा गएको छ, फेरि त्यहाँ गएपछि के हुने हो भन्ने स्थिति चाहिँ यहाँ बन्यो। हामीले वर्षमा एकपल्ट राष्ट्रपतिलाई जुन प्रतिवेदन बुझाउने कार्यक्रम छ, तर त्यो प्रतिवेदन हामीले हरेक सांसदहरूलाई हामीले पठाएका छौँ। उहाँहरूले पढेर त्यो संसदमा छलफलको विषय बनेको हामीले सुनेका छैनौँ। त्यो संसदको विषय बनोस्, छलफलको विषय बनोस्, होइन भनेदेखि आयोगको औचित्य पनि त्यति ऊ हुँदैन, किनभने सबै समुदायबाट त्यहाँ चाहिँ सांसद भएर जानुभएको छ, कोही जितेर जानुभएको छ, कोही समानुपातिबाट जानुभएको छ।